भस्मासुरले यो सारा प्रसङ्ग यहाँ समक्ष राखिनेछ। आउनुहोस्, भस्मासुरको आगमन हुँदैछ। भस्मासुर आउँदैछन्, नानीहरूलाई सम्हालेर राख्नुहोला, राक्षस हो भस्मासुर भनेको। भगवान भोलेनाथको तपस्या गर्न भस्मासुर आउँदैछ। हेर्नुहोस् त कस्तो छ रूप, आम्मा आम्मा डरै लाग्दो। बस्नुहोस् न, यहाँ सबै बस्नुहोस् न। भस्मासुर त तपस्या गर्न त आउँदैछ, अहिले उपद्रव गर्न आएको होइन। भस्मासुर तपस्या गर्न आएको। परम श्रद्धेय भगत प्रेमी सज्जन, यहाँहरू आफ्नो ठाउँमा बस्नुहोस् त, छ्याप्पै बस्नुहोस् त, अनि म भन्छु। भस्मासुर को थियो? भस्मासुर कहाँबाट आयो? किन मम्पु क्षेत्रमा आयो भन्दैछु। यहाँ सबै बस्नुहोस् ल। श्रद्धेय भक्तजन, वृकासुर नाम गरेको एउटा दैत्य जो शकुनीको पुत्र हो। यो वृकासुरले विचार गर्यो, भगवान भोलेनाथ सबैभन्दा दयालु हुनुहुन्छ, कृपालु हुनुहुन्छ भन्ने विचार गर्यो उसले। अनि म पनि भगवान भोलेनाथको तपस्या गर्नु पर्यो भन्ने विचार गरेर पहाडी एरियाहरूमा घुम्दै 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 आयो। कुनै समयमा कुनै कालमा अर्जुनले सिक्किमको पावन धरामा गएर तपस्या गरेको सायद वृकासुरलाई याद थियो। त्यसले गर्दा ऊ पनि पहाडी इलाकामा कहाँ गएर तपस्या गरौँ भन्दै आउँदा दार्जिलिङको मङ्पू भन्ने ठाउँमा आइपुगेछ। मङ्पू भन्ने ठाउँमा आइपुग्यो। यसो विचार गर्यो, यहाँ अनेकौं प्रकारका साहित्यकारहरू, यहाँ अनेक प्रकारका सङ्गीतकारहरू, यहाँ अनेक प्रकारका तपस्वीहरू, यहाँ अनेक प्रकारका भगवानका भक्तहरू, पक्का पनि यही भूमि हो मैले तपस्या गर्ने भन्ने विचार गरेर मङ्पुको यो पावन धरामा बसेर वृकासुरले तपस्या सुरु गर्यो। भगवान भोलेनाथको अनन्य भावले पञ्चाक्षरी मन्त्रको जप गर्दै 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 रहन थाल्यो। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। यस्तो जप गर्यो, यस्तो जप गर्यो वृकासुरले कि उसको अन्तर्हृदयबाट निस्केको यो ब्रह्मनाद, यो ओंकारको नाद सिधै गएर भगवान भोलेनाथमा टक्कर खायो। भोलेनाथमा गएर ठोकियो। भोलेनाथ झसङ्ग हुनुभयो। माता पार्वतीलाई भन्नुभयो, हे पार्वती, मेरो एउटा अनन्य भक्त वृकासुर आज दार्जिलिङ एरियामा मङ्पू क्षेत्रमा गएर तपस्या गरिरहेको छ, जाउँ दर्शन दिन उसलाई, किन तपस्या गरेको रहेछ, जाउँ वरदान दिएर आउँ भनेर आज वृषभारूढ भनेर माता पार्वतीलाई पनि साथमा लिएर प्रकट गर्नुभयो। माता पार्वती पछाडि नै हुनुहुन्छ, अहिले भोलेनाथ मात्रै आउनुभयो। भोलेनाथ जब आउनुभयो, भोलेनाथ आएको देखेर भोलेनाथले आएर वृकासुरलाई जगाउनु भयो, ए वृकासुर, म भोलेनाथ तिमीलाई वरदान दिन आएको, माग, के माग्छौ? वृकासुर गदगद बन्यो। वृकासुर हात जोडेर भन्छ, हे प्रभु, यदि तपाईँ मलाई वरदान दिन आउनुभएको हो भने हे भोलेनाथ, म जसका शिरमा हात राख्छु त्यो भस्म भएर जाओस्, मलाई यही वरदान दिनुहोस्। भोलेनाथले यसो विचार गर्नुभयो, यसले कसैले नमागेको वरदान माग्दैछ, सायद यसको आफ्नै केही लक्ष्य होला, केही प्रयोजन होला भनेर भोलेनाथले यसो माता पार्वतीपट्टि हेर्नुभयो, के गरौँ पार्वती देवी, यसलाई वरदान दिउँ त भन्दा माता पार्वतीले पनि सम्झिन थाल्नु भएन। हुन्छ भोलेनाथ, अब त हजुरको अनन्य भावले तपस्या गरेको वरदान दिनुहोस् भन्दा भगवान भोलेनाथले हात उठाएर ओम भनिदिनु भयो, तथास्तु भनिदिनु भयो वृकासुरलाई। वृकासुरले यसो विचार गर्यो, सम्झ्यो, भोलेनाथसँग त पार्वती नाम गरेकी बडा सुन्दर पत्नी छिन्, हिमवान र मेनाकी छोरी, बडा सुन्दरी देखेको थियो, विचार गरेको थियो वृकासुरले। आज आएर विचार गर्यो, म अब मैले वरदान प्राप्त गरिहालेँ, हात उठाएर पहिला भोलेनाथलाई नै म समाप्त पारिदिन्छु अनि पार्वतीलाई आफ्नै बनाउँछु भन्ने विचार गरेर वृकासुरले हात उठायो भोलेनाथतिर नै। भोलेनाथ जान पाउनु भएको थिएन। हात उठाएपछि ए ए ए ए ए के गर्दैछ त वृकासुर?
वृकासुरले शिवजीकै शिरमा हात राख्नका निम्ति खेदाउन थाल्यो। भोलेनाथ भाग्दा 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 भाग्दा
छोड्दिन भोलेलाई, छोड्दिन म भस्म पार्छु। मेरो नाम भस्मासुर। भस्मासुर भस्मासुर भोले म छोड्दिन।
भोलेनाथलाई आपत्ति परेको समस्त देवगणहरूलाई याद भयो। भगवान विष्णुलाई पनि जब याद भयो भोलेनाथलाई आपत्ति परेको, भगवान विष्णु प्रकट बन्नुभयो वृकासुरका अगाडि।
भोले खोइ भोले खोइ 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 भोले भोले भोले।
वृकासुर खेद्दै थियो, मरि मरि खेद्दै थियो वृकासुर भोलेनाथलाई। भोलेनाथ भागेको भागै हुनुहुन्थ्यो।
म चाहिँ अलिक अल्छी अल्छी छु, भस्मासुर कुद्दिनँ। म चाहिँ अलिक अल्छी अल्छी परेको छु, भस्मासुर शिव कुदेको कुदै।
भगवान विष्णुलाई याद भयो भोलेनाथलाई आपत्ति परेको छ भन्ने कुरो चाल पाएर भगवान विष्णु वृकासुरको अगाडि प्रकट बन्नुभयो। नारायण भगवान के, कृष्ण कन्हैयालाल के। वृकासुर खोज्दै थियो, शिवजीलाई खोज्दै थियो। अचानक भगवान विष्णु अगाडिपट्टि आउनुभयो।
शिवदेखि
भगवान विष्णुले वृकासुरलाई भन्नुभयो, ए वृकासुर, होइन यसरी कसलाई खेदेको तैँले भन् त?
शिवलाई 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 शिवलाई
वृकासुरले भन्यो, मैले शिवजीलाई खेदेको। होइन, किन भयो, किन खेदेको शिवलाई? कारण यस्तो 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 भयो प्रभु, मैले यसरी शिवजीसँग वरदान प्राप्त गरेको छु अनि शिवजीलाई यसो शिरमा हात राखेर शिवजीलाई भस्म गरेर पार्वती आफ्नी बनाऊ भनेर शिवजीलाई खेदेको। विष्णु भगवान हाँसिदिनु भयो, आहा ए वृकासुर, यस्तो भ्रममा नपर्न।
किन
शङ्कर भगवानलाई दक्षले श्राप दिएको छ, शङ्कर भगवानले दिएको आशीर्वाद लाग्दैन।
होइन होइन होला
यदि त पत्याउँदैनस् भने नि, यता सुन म भन्दैछु, यदि शङ्कर भगवानले दिएको आशीर्वाद सही हो भने यसो हात माथि शिरमाथि पार्दा तातो आयो भने वरदान सही रहेछ भन्ने हुन्छ। लगाइ हेर्दा हात माथि शिरमा लगा, तातो आयो हो, कस्तो लाग्यो त? मैले भने नि शङ्कर भगवानलाई दक्षले श्राप दिएको छ, वरदान लाग्दैन। अलि धेरै माथि भयो होला, अलि मुनिले त तातो आउँछ कि?
आएन आएन पटक्कै आएन
आयो, अझै मुनिले आयो, अझै मुनिले आयो, छ्याप्पै राख्छ, आउँछ कि आउँदैन?
आएन हौ आएन।
छ्याप्पै राखिसक्दा वृकासुर भस्मासुर भयो। भक्तवत्सल भगवान के नाम थियो वृकासुर। आफ्नै गति, आफ्नै मति, आफ्नै बुद्धिका कारणले गर्दा ऊ भस्मासुर भएर आज पनि घुमिरहेको छ। आज पनि उसको नाम भस्मासुरै छ। यो गनाउँछ होला भस्मासुर, दुई चारजनाले लगेर तल रेवा खोलामा हालिदिउँ न। रेवा त अलिक टाढा पर्छ होला, रम्लीमै पुर्याइदिउँ, गनाउँछ होला नि त फेरि। बोल भक्तवत्सल भगवान के। भस्मासुरलाई उद्धार गरिदिनु भयो र भगवान भोलेनाथलाई भगवान विष्णुले बोलाउनु भयो, हे भोलेनाथ आउनुहोस्, अब तपाईँको सङ्कट दूर भयो। हेर्नुहोस् भोलेनाथ, किन तपाईँले यसो गर्नुभयो भन्दा भोलेनाथ भन्नुहुन्छ, हे प्रभु अब यस्तै भयो, यस्ता पनि भक्त हुन्छन् भन्ने कुरा मलाई याद भएन, भन्न तपाईँ आएर आज मलाई जोगाउनु भयो, धन्य हुनुहुन्छ हे नारायण भनेर भगवान भोलेनाथले नारायण भगवानलाई दण्डवत प्रणाम गर्नुभयो। आउनुहोस् एउटा दिव्य भजनमा हामी आनन्दित गर्दै गर्दै यो दृश्यलाई अवलोकन गर्नेछौँ।
भोले उमापति महादेव की। भोलेनाथले त भस्मासुरलाई खेद्दै हुनुहुन्थ्यो, अल्मलिनु भएछ, मङ्पुमा आएको कैलाश कहाँ हो भनेर छक्क पर्नुभयो। बाटो पनि बिर्सिनु भएछ, यसो अनलाइन हेरेको टिकट पनि पाउनु भएन रहेछ। अनि भगवान विष्णुले सम्झाएर लाँदै हुनुहुन्छ, भगवान हजुर चाहिँ अब कैलाशमा जानुपर्छ, उहाँ बस्नुपर्छ है भनेर सम्झाउँदै हुनुहुन्छ। सबै भक्तहरू सँगै हो भने चाहिँ जान्छु, नत्र म एक्लै चाहिँ मङ्पु छोडेर जाँदिनँ, सबै मसँगै नाच्ने हो भने चाहिँ जान्छु भन्दै हुनुहुन्छ भोले बाबाले। उठेर नाच्ने हो सबैजना, शिवजीको साथमा जाने हो। अनि सबै उठौँ है, अब नाच्दै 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 कैलाश जानुपर्छ। कैलाश कसरी जाने? शिवजीलाई विष्णुले सम्झाउँदै हुनुहुन्छ, हजुर चाहिँ कस्तो हो भने नि, कैलाशमा बस्ने खरनी हाँस्ने डमरू ए नन्दी चढी जाउला कैलाशमा, ए नन्दी चढी जाउला कैलाशमा। उता भस्मासुरको आत्मा पनि भगवानसँगै कैलाशमा नाच्दै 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 आइपुगेछ है। भस्मासुरको आत्मा है यो नाच्दै चाहिँ कैलाशमा गएको। शम्भो पछाडि पानी कम भयो भन्दैछन् है शिवजीले। छेउमा नन्दी शिरैमा गङ्गा गुरुजीका कृपा। छेउमा नन्दी शिरैमा गङ्गा गुरुजीका कृपा। त्यो तिम्रो रूप अति नै राम्रो मुखको पुरैमा। त्यो तिम्रो रूप अति नै राम्रो मुखको पुरैमा। जट्टा जट्टै कोरलो शङ्करजी नन्दी चढी जाउला कैलाशमा। जट्टा जट्टै कोरलो शङ्करजी नन्दी चढी जाउला कैलाशमा। ए नन्दी चढी जाउला कैलाशमा।
त्रिपुरारी कैलाश शंकर भगवान के।
भस्मासुर मर्दन भगवान की। शम्भो। हातैमा त्रिशूल कम्मरमा चन्द्र हेर्नु सुहाउने। हातैमा त्रिशूल कम्मरमा चन्द्र हेर्नु सुहाउने। सर्पको माला गलामा लगाई भक्तजन नचाउने। सर्पको माला गलामा लगाई भक्तजन नचाउने। जट्टा जट्टै कोरलो
शङ्करजी नन्दी चढी जाउला कैलाशमा।
जट्टा जट्टै कोरलो
शङ्करजी नन्दी चढी जाउला कैलाशमा।
ए नन्दी चढी जाउला कैलाशमा।
सच्चिदानंद भगवान के।
शङ्कर दानी मायाका धनी हेर्न सक्दैन। शङ्कर दानी
मायाका धनी हेर्न सक्दैन।
भुलेर आयो जगत सारा प्रभुकै शरणमा।
भुलेर आयो जगत सारा प्रभुकै शरणमा।
जट्टा जट्टै कोरलो शङ्करजी नन्दी चढी
जट्टै कोरलो शङ्करजी नन्दी चढी जाउला कैलाशमा।
ए नन्दी चढी जाउला कैलाशमा। ए नन्दी चढी जाउला कैलाशमा। ए नन्दी चढी जाउला कैलाशमा। ए नन्दी चढी जाउला कैलाशमा। आउनुहोस्।